जे हुन्छ त जादुको छडी केपि ओलीबाट हुन्छ भन्ने खालको परिस्थिति आम मानिसमा जागरण भएको अवस्था हो। भनेपछि वर्तमान सरकारले यो देशमा अब पनि डेलिभरी दिन सकेन भने त्यो निराशा कहाँ गएर पोखिन्छ होला, कल्पना गर्नुहोस् त। त्यसैले आएको बजेट खर्च नहुने, भएको भुक्तानी नहुने अनि विकास निर्माणहरू यी बुटवल नारायणगढको बाटोले 10 वर्ष लाउँदा यस क्षेत्रको उद्यम व्यवसाय के हालत भयो होला। भनेपछि हरेक क्षेत्रमा यस्तै अस्तव्यस्त भएर भनेपछि तपाईँहरू जेल नेल सारा खाएर खारिएको नेताहरू तपाईँहरू आइरहँदा, तपाईँहरू त्यो ठाउँमा हुँदाखेरि तपाईँहरूले त्यो डेलिभरी दिने कुरालाई स्मुथली गतिशील तरिकाले काम गराउने कुरामा पनि चुक्नुभयो भने अब हामीले अपेक्षा कोसँग गर्ने, कोसँग भन्ने। त्यसैले हाम्रो दिल खोलेर हाम्रो एज अ अभिभावक हाम्रो सरकारले त्यो खालको प्राइभेट सेक्टरलाई उत्साह भर्ने काम गरोस्। हामीले अलिकति शिथिल भयो, समस्या भयो भन्दा अलिकति सरकार चेन्ज हुने बित्तिकै नेप्से स्वाट्टै बढ्यो, प्रयास भए, तर तल्लो तहको सुशासनको मामलामा हरेक पालिकाको होस्, सङ्घको होस्, प्रदेशको होस्, हरेक कुराको त डेलिभरीमा कतै कतै चुकेको देखिन्छ। किन काम हुन सकिरहेको छैन? ब्युरोक्रेसीमा भनौँ नेतातिर तेर्स्याउँछ, नेतातिर हेऱ्यो।